चितवन ट्राफिक प्रहरी कार्यालयको आफ्नै भवन नहुँदा चितवन ट्राफिकलाई दैनिक कार्य सञ्चालनमा समस्या भएको छ। चितवन जस्तो जिल्लामा हरेक दिन रात सडकमा काम गर्ने बजार सुन्दर र व्यवस्थित बनाउँदै दुर्घटना न्यूनीकरणको मुख्य जिम्मेवारी पाएको निकाय मगन्ते जस्तै बनेर अर्काको घरमा सधैँ भाडामा बस्नुपर्ने बाध्यता छ। कहिले कसको घरमा पुगेर कहिले कसको घरमा पुगेर घरबेटीलाई नमस्कार गर्दै मलाई अफिस राख्ने ठाउँ देऊ भन्दै घरबेटीसँग शरण पर्दै हिँड्ने चितवन ट्राफिक प्रमुखहरूको विगत लामो समयदेखिको अभ्यास हो। विगत कैयौँ वर्षदेखि चितवनमा ट्राफिक प्रहरी यसरी नै अर्काको शरणमा पर्दै घर भाडामा लिँदै कार्य सञ्चालन गरिरहेका छन्। चितवन जस्तो जिल्लामा सरकारी जमिनको चरम दुरुपयोग गर्दै भूमाफियाहरूले लुट गरिरहेको स्थानमा सरकारी निकायले भवन बनाउने जग्गा समेत नपाएर सधैँ भाडामा बस्नुपर्ने बाध्यता हुनु दुःखद हो। भरतपुर विमानस्थल अगाडि थोत्रो घरमा निकै असुविधाका बीच चितवन ट्राफिकले दैनिक कार्य सञ्चालन गरिरहेको छ। थोत्रो घर, घाम समेत नपर्ने अँध्यारा र साँघुरा कोठा, न अफिस सञ्चालन गर्ने ठाउँ छ, न शौचालय छ, न नुहाउने बाथरुम, न खाना पकाउने खाने बस्ने ठाउँ। निकै अप्ठ्यारो यो स्थानमा ट्राफिकले निकै कष्टकर तवरबाट आफ्नो काम कारबाही गरिरहेका छन्। यतिसम्म कि अरूलाई ट्राफिक नियम सिकाउने कार्यालयको आफ्नो सवारी साधन राख्ने ठाउँ समेत छैन, जसले गर्दा सडक छेउमै सवारी पार्किङ गर्नुपर्ने बाध्यता उनीहरूलाई छ। चितवनमा ट्राफिकको आफ्नै भवन नहुँदा दैनिक कार्य सञ्चालन निकै ठुलो समस्या भएको चितवनका ट्राफिक प्रमुख वेदप्रसाद गौतम बताउनुहुन्छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालयको आफ्नो भवन छैन, हामी भाडामा बसेको छौँ। यहाँले अहिले हाम्रो अवस्था देख्नु, हामीलाई केटाहरूलाई, हाम्रो जवानहरूलाई खानाको मेस पनि साँघुरो छ, सुत्न पनि समस्या भइरहेछ। र खास गरी हामीलाई अफिसमा आउने सेवाग्राहीलाई पनि हामीलाई राम्रोसँग सेवा दिन अब एउटै मात्रै अफिस छ, त्यो हिसाबले हामीलाई गाह्रो भइरहेछ। त्यस्तै गरेर अब ट्राफिक प्रहरीले धेरैवटा गाडीहरू अनुसन्धानको रूपमा ल्याएर पक्राउ गरेर राख्नुपर्छ। सबभन्दा समस्या हामीसँग पार्किङ छैन, किनभने हामीले फुटपाथ व्यवस्थापन गर्दाखेरि हाम्रो आफ्नै गाडी हामीले बाटोमा राख्नुपर्ने कन्डिसन भएको हिसाबले हामीलाई गाह्रो भएको छ। अब हामीलाई पार्किङ नहुँदा सबभन्दा ठुलो कुरो हामीलाई चार्ज नभएका गाडीहरू ल्याएर राख्नको लागि हामीलाई सुरक्षा दृष्टिले पनि गाह्रो हुन्छ, किनभने ट्राफिक प्रहरीमा राखेपछि हामीले उहाँहरूको गाडीलाई सुरक्षा पनि दिनुपर्ने हुन्छ। यो हिसाबले हामीलाई एकदम कार्यालय सञ्चालन गर्न गाह्रो छ। र सबभन्दा समस्या चाहिँ हामीलाई हाम्रो जवानहरूलाई सुत्न र खानाको एकदम समस्या देखिरहेको छ यसलाई।
यतिसम्म कि ट्राफिकलाई बेला बेलामा आउने मायाको चिनो तथा ट्राफिक सचेतनाका बोर्डहरू समेत राख्ने ठाउँ समेत नहुँदा मायाको चिनो तथा ट्राफिक सचेतनाका बोर्डहरू बाहिर प्यासेजमा राख्नुपर्ने बाध्यता छ। आफ्नो वर्दी समेत जोगाएर राख्ने ठाउँ छैन यहाँ। अझ बर्सातका बेला त पानी चुइने समस्या समेत हुँदा झनै अप्ठ्यारो हुने गरेको ट्राफिकहरू बताउँछन्। न अफिस सञ्चालन गर्ने, न खाने, न सुत्ने ठाउँ, यतिसम्म कि बिहान उठेर टोयलेट जानु परे टोयलेटको बाहिर पालो कुरेर बस्नुपर्ने बाध्यता रहेको ट्राफिक सही अर्जुन भूषाल बताउनुहुन्छ। एकवटा शौचालयमा 20 जना कर्मचारी लाइन बस्नुपर्ने बाध्यता, साँघुरो किचन, न पकाउने ठाउँ, न खाने, न बसेर खान मिल्ने, नुहाउने समेत ठाउँ नभएको उहाँको भनाइ छ। ब्यारेक अभाव, स्टोर कक्षको अभावदेखि चेक जाँचमा समातिएका सवारी ल्याएर राख्ने ठाउँ समेत नहुँदा निकै कष्टकर तवरबाट कार्य सञ्चालन गर्नुपर्ने बाध्यता रहेको ट्राफिक सही भूषाल बताउनुहुन्छ।
समस्या यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको आफ्नो भवन नहुँदाखेरि हामीलाई निकै नै समस्या परेको छ। जिल्लामा भएको जनशक्तिमध्ये 22-23 जना छौँ हामी यहाँ। यो एउटा व्यक्तिलाई लक्षित गरेर बनाएको घर हो, पुरानो घर छ। यसमा हामीलाई नुहाउने बाथरुमको असुविधा छ, टोयलेटको शौचालयको एकजना छिर्यो भने अरू पालो कुरेर बस्नुपर्ने अवस्था छ, त्यो पनि असुविधै छ। सुत्ने ब्यारेक कोठाहरूको असुविधा छ, खाना पकाउने भान्सा कोठा, डाइनिङ हल, धेरै कुराहरू समस्या छ हामीलाई।
वार्षिक 3 करोड बढी राजस्व सङ्कलन गर्ने र जिल्लामा ट्राफिक व्यवस्थापनदेखि दुर्घटना न्यूनीकरणमा प्रमुख भूमिका खेल्ने प्रमुख जिम्मेवारी पाएको निकायको आफ्नै भवन नहुनु निकै दुःखको विषय हो। महानगरले जग्गा उपलब्ध गराए भवन बनाउने स्रोत व्यवस्थापन गर्ने गौतम बताउनुहुन्छ। आफूलाई सवारी साधनको समेत अभाव रहेको र अहिलेको भ्यान रातिको समयमा गोडाउने नमिल्ने भइसकेको बताउँदै उहाँले एउटा सवारी साधन आवश्यक भएको बताउनुभयो। त्यस्तै जनशक्तिको समेत अभाव रहेको उहाँ बताउनुहुन्छ। 44 जना जनशक्तिले समग्र चितवन जिल्ला सहित 96 किलोमिटर राजमार्ग भ्याउनु पर्ने बाध्यता आफूहरूलाई भएको बताउँदै उहाँले अभावका बीच पनि चितवन ट्राफिकले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहेको बताउनुभयो।
यता भरतपुर महानगर प्रमुख रेणु दाहालले चितवन ट्राफिकलाई भवन तथा जग्गा उपलब्ध गराउने विषयमा महानगर सकारात्मक रहेको र त्यसका लागि आफूहरूले प्रयास थालिरहेको बताउनुभयो। समग्र ट्राफिक व्यवस्थापन गर्ने निकायको आफ्नै भवन नहुनु दुःखद विषय भएको बताउँदै उहाँले यो विषयमा ट्राफिक प्रमुखसँग पनि छलफल भइरहेको र निकास दिने पक्षमा आफू रहेको उहाँको भनाइ छ। जिल्लामा रहेको घरेलु तथा साना उद्योगको भवनको विषयमा कुरा भए पनि पछि त्यो भवन पनि महानगरलाई हस्तान्तरण नहुँदा समस्या भएको बताउँदै उहाँले भवन तथा जग्गा जहाँ जे हुन्छ त्यही व्यवस्थापन गर्ने पक्षमा आफूहरू रहेको दाहालको भनाइ छ।
पक्कै पनि यो अब जिल्ला ट्राफिक कार्यालयका लागि भवन असाध्यै साँघुरो छ। एयरपोर्ट अगाडि एउटा घरमा एकदम साँघुरो कन्जस्टेड ढङ्गबाट त्यहाँ चाहिँ सञ्चालन भएको छ। त्यो हामीले पनि प्रत्यक्ष अनुभूति गरिराखेका छौँ र जिल्ला ट्राफिक कार्यालयको प्रमुख इन्सपेक्टर सरले धेरैचोटि रिक्वेस्ट पनि गर्नुभयो महानगरपालिकालाई भवन उपलब्ध गराउनका लागि, जग्गा उपलब्ध गराउनका लागि भनेर उहाँले धेरैचोटि अनुरोध गर्नुभयो महानगरपालिकालाई। महानगरपालिका पनि त्यो विषयमा असाध्यै गम्भीर र संवेदनशील छ। अब यहाँ चाहिँ एउटा महानगरपालिकामा यातायातलाई व्यवस्थित गर्ने कुरा, ट्राफिक कन्ट्रोल गर्ने कुरा त्यो महत्त्वपूर्ण विषयवस्तुहरू हो। हिजोको नगरपालिकाको स्थितिभन्दा अब महानगरपालिकाको फराकिलो छ, कार्यक्षेत्र पनि, क्षेत्राधिकार पनि ठुलो छ। त्यसले गर्दा उहाँहरूलाई असाध्यै साँघुरो भएको छ त्यहाँबाट कार्य सञ्चालन गर्नका लागि।
वार्षिक करोडौँ राजस्व सङ्कलन गर्ने निकाय ट्राफिक प्रहरी माथिको यो विभेद त्यो पनि चितवन जिल्लामा हुनु जिल्लाकै लागि दुःखद विषय हो। रात दिन नभनी हरेक समय सडकमा काम गर्ने यो निकायको यो बिजोग हुनु महानगरकै लागि पनि लज्जाको विषय हो। त्यसैले सरोकारवाला सबैले ट्राफिकका लागि भवनको पहल गर्न जरुरी छ। यो ट्राफिकका लागि मात्र नभई समग्र चितवन र चितवनवासीकै लागि उपलब्धि हुनेछ।